ल नमस्कार। अब हामीले ज्योतिष शास्त्रलाई सुरुवात गर्न जाँदैछौँ। ज्योतिष शास्त्रलाई सुरु गर्दाखेरिमा ज्योतिष शास्त्रको बारेमा, ज्योतिष शास्त्रको परिचय, इतिहासहरू हामीले पढिसकेका छौँ र केही नबुझेको भए त्यो पछि फेरि म बुझाइदिनेछु। अब मुख्य कुरा हामी पञ्चाङ्गको बारेमा पढ्न जाँदैछौँ। पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग मिलेर बनेको हुन्छ। पञ्चाङ्ग भनेको पाँचवटा अङ्ग, बार, तिथि, नक्षत्र, योग र करण। बार, तिथि, नक्षत्र, योग र करण मिलेर पञ्चाङ्ग बनेको हुन्छ। अब हामी आज बारको बारेमा पढ्नेछौँ। बारको बारेमा। बार सातवटा बार हुन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। यो सातवटा बार हुन्छ। यसलाई संस्कृत भाषामा रवि सोम स्तथा भौमो बुधो गिसपतिखे च शुक्र शनैश्चर रसैव सप्तबार प्रकृतिता भनेर संस्कृत भाषामा लेखेको छ। अर्थात् रविबार, रवि भनेको रविबार, सोम स्तथा भनेको छ, सोम भनेको सोमबार भनेको है। रवि भनेको रविबार, रविबारलाई हामीले आइतबार भनेर भन्छौँ। अनि सोमबार, सोमबार भनेको चन्द्रमाको अर्को नाम हो सोम, चन्द्रमालाई सोम भनेर बुझिन्छ, त्यही भएर सोमबार भनेको। अनि भौमो भनेछ, भौमो भनेको भौमबार, भौमबारलाई भौम भनेको मङ्गलबार भनेर हामीले नेपाली भाषामा बुझ्दछौँ। अनि बुधो भनेको छ, बुधो भनेको बुधबार, बुधबारलाई हामीले बुधबार नै भन्छौँ। अनि गिसपतिखे भनेको छ, गिसपतिखे च भनेको छ, भनेको बृहस्पतिबार भनेको, बृहस्पतिबारलाई बिहिबार भनेर हामीले बुझ्दछौँ। त्यसपछि शुक्र भनेको छ, शुक्रलाई भृगु पनि भन्छ, कतिपय ठाउँमा भृगुबार भनेको छ। भृगुबार र शुक्रबार भनेर बुझ्नुहोस्, भृगुबारलाई शुक्रबार भनेर बुझ्नुहोस्। शनैश्चर भनेको छ, शनैश्चर भनेको शनिबार भनेको। सप्तबार प्रकृतिता भनेको प्रकृतिको नियमले नै दिएको भन्न खोजेको हो। यसरी आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार, शुक्रबार र शनिबार गरेर जम्मा सातवटा बारहरू छन् भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यो बारहरू हामीले अहिले बारको बारेमा पढ्दैछौँ। अब यो बारहरूको वर्ण हुन्छ, बारहरूको पनि वर्ण। अब आइतबारलाई रातो वर्णसँग जोडिन्छ, सोमबारलाई सेतो वर्णसँग जोडिन्छ। आइतबारलाई रातो वर्णसँग किन जोडिन्छ भन्नुहुन्छ भने अब आइतबार भनेको सूर्य ग्रहसँग जोडिन्छ र सूर्य ग्रहबाट हामीले केसरी रङ पनि हेर्छौँ, त्यही भएर केसरी वर्णसँग पनि जोड्न मिल्छ, विशेष गरी रातो वर्णसँग जोडिन्छ वर्णको कुरामा। अनि सोमबार भनेको चन्द्रमा हो, सोमबारबाट चन्द्रमा हेरिन्छ, चन्द्रमाबाट हामीले दुध दहीहरू हेर्छौँ, दुध हेर्छौँ। अनि दुध सेतो हुन्छ, त्यो कारणले गर्दा सोमबारलाई सेतो वर्णसँग जोडिन्छ। मङ्गलबारलाई रातो वर्णसँग जोडिन्छ। बुधबारलाई अब हरियो वर्णसँग जोड्नु पर्ने हो, तर हामी मानिसहरू हरियो वर्णसँग कनेक्टेड हुँदैनौँ, त्यही भएर सेतो वर्णसँग नै जोडिएको पाइन्छ। बिहिबारलाई पहेँलो वर्णसँग जोडेको पाइन्छ भने त्यसरी नै शुक्रबारलाई सेतो वर्णसँग जोडेको पाइन्छ।
र शनिबारलाई कालो वर्णसँग जोडेको पाइन्छ। आइतबार रातो वर्ण, सोमबार सेतो वर्ण, मङ्गलबार रातो वर्ण, बुधबार सेतो वर्ण, बिहिबार पहेँलो वर्ण, शुक्रबार सेतो वर्ण, शनिबार कालो वर्ण। यसरी सातवटा बारलाई सातवटा वर्णसँग जोडेको पाउन सकिन्छ। अब हामीले के विचार गर्नु पर्यो भन्दाखेरिमा अब हामीले बारको नाम थाहा भयो, बारको वर्णको बारेमा थाहा भयो। अब बारको वर्ण र बारको नाम थाहा भइसकेपछि गुणको बारेमा विचार गर्नुपर्छ। गुणको बारेमा विचार गर्दाखेरिमा हामीले प्रभावको बारेमा विचार गर्न आवश्यक छ। पहिला हामीले प्रभावको बारेमा विचार गर्ने। जसरी ध्यान दिनुपर्ने कुरा के छ भन्दा सोमबारको दिन अब धेरैजसो ठाउँहरूमा, नेपाल र भारतको कुरा गर्दैछु मैले, नेपाल र भारतमा सोमबारको दिन व्रत बस्ने चलन छ। शिवजीको भगवान भनेर सोमबारको दिन शिवजीको व्रत बस्ने चलन छ। धेरैजसो फिमेल लेडिजहरूले 16वटा सोमबारको व्रत बस्ने पनि गर्नुहुन्छ। 16वटा सोमबारको व्रत बस्नुहुन्छ। सोमबारको दिन शिव भगवानको मन्दिर जानुहुन्छ। श्रावण महिनामा त पुरै सोमबारको दिन भिडै हुन्छ। त्यसरी नै सोमबारको दिन व्रत बस्ने अनि मन्दिरमा जाने, पूजा पाठ गर्ने हुँदा सोमबारको दिन माछा मासु त्यति बिक्दैन। सोमबारको दिन माछा मासु बिक्दैन र बिहिबारको दिन पनि नेपालमा कस्तो चलन छ भन्दा नेपाल र इन्डियातिर बिहिबारको दिन फिमेल लेडिज मान्छेहरूले अलिकति नुहाउन नहुने, टाउकोमा नुहाउन नहुने, तेल लगाउन नहुने, अनि त्यसपछि गएर अलिकति घरमा त्यति सरसफाइ गर्न नहुने भन्ने जस्तो एउटा विश्वास पनि रहेको पाइन्छ। जस कारणले गर्दा बिहिबारको दिन पनि माछा मासु त्यति घरमा ल्याएर पकाएर खाने गरेको पाइँदैन। सँगसँगै मन्दिरमा पूजापाठ गर्ने गुरुहरू, धर्म गुरुहरूले पनि बिहिबारको दिन विशेष गरी माछा मासु घरमा पकाउन दिनुहुन्न है। जस्तै अब मन्दिरको एकजना पुजारी गुरु हुनुहुन्छ भने उहाँले त माछा मासु खानुहुन्न, तर मेबी हुनसक्छ उहाँको घरमा उहाँको छोरा छोरी बुहारी नातिनीहरूले माछा मासु खानुहुन्छ होला, घरमा कोही न कोही खाने मान्छे त पक्कै हुन्छन्। त त्यसो हुँदा पनि बिहिबारको दिन घरमा माछा मासु ल्याएर पकाएर खान दिनुहुन्न। त्यो कारणले गर्दाखेरिमा सोमबारको दिन र बिहिबारको दिन के हुन्छ भने माछा मासुको खानेकुरामा प्रभाव कम हुन्छ। त्यो कारणले गर्दाखेरिमा बृहस्पतिबार र सोमबार सत्व गुणको प्रभाव रहन्छ। गुणको कुरा गर्दाखेरिमा तीन प्रकारको गुण हुन्छ, एउटा सत्व गुण, एउटा तमस गुण र अर्को रजस गुण। सत्व गुण भनेको भेजिटेरियन भनेर बुझ्नुस्, एकदम शुद्ध शाकाहारीलाई तपाईको सत्व गुणमा जोड्न मिल्छ। खानेकुराको हामीले कुरा गर्दैछौँ, खानेकुरालाई मात्रै होइन, हरेक कुरामा, व्यवहारमा, लेनदेनमा, सबै कुरामा। अनि बिहिबार र सोमबार सत्व गुण भनेको बिहिबार र सोमबारको दिन भेजिटेरियनको प्रभाव बढी मात्रामा हुन्छ। त्यसरी नै मङ्गलबार र शुक्रबार रजस गुणको प्रभाव रहन्छ है।
मङ्गलबार र शुक्रबार रजस गुणको प्रभाव रहन्छ। अब रजस गुण भनेको अब चटपटे खाने जस्तै, अब मतलब माछा मासु पर्दैन तर हामीलाई स्वाद चाहिन्छ है। जस्तै अब मतलब कि जिब्रोलाई स्वाद चाहियो, अमिलो पिरो खट्टो गुलियो खान मन लाग्यो, स्वाद चाहियो र स्वादको लागि खाने। अब जस्तै कि अब सोमबारको दिन व्रत बस्न छ भने सोमबारको दिन अब जे हुन्छ हैन, अब भेजिटेरियनमा जे हुन्छ हामीले खान्छौँ, भगवानको लागि भनेर पूजापाठ गर्छौँ, त्यसमा हामीले एकदमै खल्लो खाना, एकदमै भेजिटेरियन, एकदमै शाकाहारी, एकदमै शुद्ध खाना खान्छौँ, त्यसमा हामीले स्वाद हेर्दैनौँ। तर रजस खाना भनेको स्वादको लागि खाने, तर स्वादको लागि खान त खाने तर त्यसमा माछा मासु पर्दैन, त्यसलाई रजस खाना भनिन्छ। र मङ्गलबार र शुक्रबार रजस गुणको प्रभाव रहन्छ। अब मङ्गलबार र शुक्रबार रजस गुणको प्रभाव रहेको कारणले भनेको मङ्गलबार र शुक्रबार हामीले स्वादको लागि बढी खानेकुरा चटपटेहरू पिरो अमिलो बढी मात्रामा खान्छौँ है। अब शुक्रबारको दिन अब फिल्महरू पनि शुक्रबारको दिन लाग्ने गर्छ। शुक्रबारको दिन अब नयाँ नयाँ फिल्महरू आउँदा हामीहरू फिल्म हलमा गएर फिल्म हेर्न जान्छौँ। त्यतिखेर हामीले फिल्म हलमा फिल्म हेर्दा पनि हामीले स्वादको लागि हामीले मिठो मिठो खानेकुराहरू खान्छौँ है। अब विशेष गरी तपाईँको मङ्गलबार र शुक्रबार रजस गुणको प्रभाव धेरै मात्रामा रहन्छ है। अब कुरा गरौँ शनिबार, आइतबार र बुधबारको। शनिबार, आइतबार र बुधबार तमस गुणको प्रभाव रहन्छ। आइतबार अब के हुन्छ भने आइतबारको दिन इन्डियामा छुट्टी हुन्छ। संसारको धेरैवटा देशहरूमा आइतबारको दिन छुट्टी हुन्छ। अनि आइतबारको दिन छुट्टी भयो भने मान्छेले के गर्छन्, अब आज सन्डे हो, आज छुट्टी हो, आज घरमा मासु ल्याएर पकाएर खान्छु। कसैले माछा ल्याएर पकाएर खान्छन्, कसैले खसीको मासु खालान्, कसैले कुखुराको मासु खालान्, कसैले अन्डा ल्याएर पकाएर खालान्। हो, त्यस्तो अवस्थामा नेपालमा फेरि शनिबारको दिन छुट्टी हुन्छ। हामी नेपालमा शनिबारको दिन छुट्टी भयो भने हामीले के गर्छौँ भन्दा शनिबारको दिन आज कपडा धुन छ, आज कपाल काट्न जान छ, आज शरीरमा तोरीको तेल लगाउन छ, आज फिल्म हेर्न जान छ, आज घुम्न जान छ, आज माछा मासु ल्याएर पकाएर आरामले खान छ। हो, त्यस्तो अवस्थामा शनिबारको दिन, आइतबारको दिन र बुधबारको दिन तमस गुणको प्रभाव रहन्छ। अर्थात् माछा मासु धेरै खाने दिन भनेको आइतबार र शनिबार बुधबार हो है। अब यो कारणले गर्दाखेरिमा हजुरले के बुझ्नु पर्यो भन्दा आइतबारको दिन भनेको सूर्यसँग जोडिन्छ। आइतबारको दिन सूर्यसँग जोडिएको कारणले सूर्य भनेको त सात्विक देउता हो, भेजिटेरियन देउता हो। सूर्य भनेको सत्व गुणसँग जोडिन्छ सूर्यलाई। त्यो कारणले आइतबार पनि सत्व गुणसँग जोडिन्छ। ध्यान दिनुपर्ने कुरा के छ भने आइतबार जन्मजात आफैमा, आइतबार आफैमा सत्व गुणको प्रभाव रहन्छ। आइतबार भनेको भेजिटेरियन हो, तर मान्छेले के गरे भन्दा आइतबारको दिन माछा मासु ल्याउँदै पकाउँदै खाँदै गरेर आइतबारको दिन तमस गुणको प्रभाव रहन गयो। म अहिले प्रभावको कुरा गर्दैछु। ध्यान दिनुपर्ने कुरा के छ भने म प्रभावको कुरा गर्दैछु। हजुरको जीवनमा तपाई भेजिटेरियन हुनुहुन्छ होला, तपाईलाई एकदमै भित्र मनबाट, तपाईलाई आत्मा शरीरबाट तपाईलाई माछा मासु खान मन लाग्दैन होला, तर हजुरको परिवारले, हजुरको दाई दिदी बाबा आमाले तपाईलाई जबरजस्ती खा खा भनेर लौरो लिएर पिटेर खान लगाए जस्तै हो। बुझ्नुभयो नि? तपाईँको आत्मा तपाईँको मनले मान्दैन, तर तपाईँले खानै पर्छ बाध्यताले हो। त्यसरी बुझ्नु। आइतबार भनेको सत्व गुणसँग जोडिन्छ। आइतबार भनेको सूर्य हो, सन हो, र सूर्य भनेको भेजिटेरियनसँग जोडिन्छ, सत्व गुणसँग जोडिन्छ। बुझ्नुहोस् है। अब आइतबार भनेको सत्व गुणसँग जोडिन्छ, तर आइतबार भनेको राजासँग जोडिन्छ र राजामा, राजदरबारमा 84 व्यञ्जनको खाना बन्छ भन्छन्। त्यो भन्न खोजेको मिठो मसिनो सबै राम्रा राम्रा भेराइटीहरू एकदम खान पाइन्छ। त्यो कारणले राजासँग जोडिएको कारणले तपाईँको आइतबारलाई धेरै मानिसहरूले रजस गुणमा राख्ने गरेको पाइन्थ्यो पहिला पहिला। तर अहिले के भयो भन्नुहुन्छ भने आइतबारको दिन इन्डियामा छुट्टी हुन्छ अनि मान्छेले घरमा ल्याएर मासु पकाएर खान्छन् है। अब तपाईँको त्यो कारणले गर्दाखेरिमा तपाईँको कुनै पनि धर्म होस्, तपाईँ कुनै पनि धर्म मान्नुहुन्छ मतलब भएन। तपाईँले अब कुनै कम्पनीमा काम गर्नुहुन्छ, सन्डेको छुट्टी हुन्छ, अनि सन्डेको छुट्टी भएपछि घरमा आज सन्डे छ, छुट्टी छ, आज मासु ल्याएर पकाएर खान्छु भन्नुहुन्छ। तपाईँले जुनसुकै मासु पकाएर खानुहोस्। त्यो भइसकेपछि के भयो भन्दा आइतबारको दिन मासुको प्रभाव बढिरहन गयो, अर्थात् तमस गुणको प्रभाव रहन गयो। यसरी यसलाई बुझ्ने विचार गर्नुहोस् है। अब म एकचोटि भनिदिन्छु सरर र हप्तामा 7वटा बार हुन्छ। यसको मतलब बारहरू 7वटा हुन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। आइतबार र मङ्गलबार रातो वर्णसँग जोडिन्छ, बिहिबार पहेँलो वर्णसँग जोडिन्छ, शनिबार कालो वर्णसँग जोडिन्छ, सोमबार र शुक्रबार, बुधबार सेतो वर्णसँग जोडिन्छ, बिहिबार र सोमबार सत्व गुणको प्रभाव रहन्छ। बिहिबार र सोमबार सत्व गुणको प्रभाव रह्यो। मङ्गलबार र शुक्रबार रजस गुणको प्रभाव रहन्छ र शनिबार, आइतबार र बुधबार तमस गुणको प्रभाव रहन्छ। यो कुरा ध्यान दिनु पर्यो। अब आइतबारलाई तपाईको स्थिर भनिएको छ, ध्रुव पनि भन्छन्। आइतबारलाई स्थिर भनिएको छ। आइतबारलाई स्थिर भन्नुको कारण आइतबारको दिन तपाईको कुनै पनि निर्णय लिनु पर्दा, आइतबारको दिन कुनै पनि तपाईले कामको लागि तपाईले केही एउटा निर्णय लिँदै हुनुहुन्छ भने त्यो निर्णय स्थिर रहन्छ है। सोमबारलाई चरसँग जोडिएको छ। चर भन्ने बित्तिकै चलायमान भनेर बुझ्नुस्, मुभेबल। आइतबारलाई फिक्ससँग जोडिएको थियो। आइतबार भनेको फिक्स हो। एकचोटि बोलेपछि म आज जे बोले बोले, मेरो म बोलीको पक्का छु भन्छन् कुनै कुनै मान्छेले। हो, त्यो म बोलीको पक्का छु, एकचोटि जे बोले बोले भन्ने खालको मान्छेलाई आइतबारसँग कनेक्ट गर्न सक्नुहुन्छ। त्यो आइतबारको प्रभाव हो, स्थिर हुनु, एक ठाउँमा रहिरहनु। त्यसरी नै सोमबारलाई चलायमान, मुभेबलसँग जोडिन्छ है। अब मङ्गलबारलाई क्रूरसँग जोडिन्छ, अलिकति उग्र स्वभावको, अलिकति छिटो रिसाउने, एक्सनमा आउने, त्योसँग जोडिन्छ। बुधबारलाई मिक्ससँग जोडिन्छ, मिश्रित भन्छ। बुधबारलाई मिश्रितसँग जोडिन्छ, मिक्स। बिहिबारलाई लघुसँग जोडिन्छ, बिहिबारलाई लघु।
लघु भनेको छोटो भनेको, लघु भनेको सानो भन्न खोजेको है। अब हुन त बृहस्पतिबार अर्थात् हुन त तपाईको बृहस्पति ग्रह जुपिटर त युनिभर्समा माथि आकाशमा हेर्ने हो भने त जुपिटर त ठुलो प्लानेट हो, जुपिटर भनेको ठुलो प्लानेट हो। तर यो जुपिटर ठुलो प्लानेट भए पनि जुपिटर जुन बृहस्पति बारसँग जोडिएका छन् त्यो बृहस्पति बार भनेको लघुसँग जोडिन्छ। यसको तपाईको प्रभाव भनेको छोटो हुन्छ। शुक्रबारलाई मैत्रीयसँग जोडिन्छ, अर्थात् फ्रेन्डली। शुक्रबारलाई फ्रेन्डलीसँग जोडिन्छ, फ्रेन्डली हुनु है। त्यसरी नै शनिबारलाई तीक्षणसँग जोडिन्छ। तीक्षण भनेको अब अलि तिखो स्वभाव भन्न खोजेको। अब ध्यान दिनुपर्ने कुरा के छ भने हजुरले के बुझ्नु पर्यो भन्दा यो आइतबार स्थिर भनेको आइतबार स्थिर हो। यसमा तपाईले विशेष गरी सूर्यलाई जोड्न पनि मिल्दैन। आइतबारको दिनमा जन्मेको मान्छे स्थिर नहुन पनि सक्छन्। आइतबारको दिनमा जन्मेको मान्छे चलायमान हुन पनि सक्छन्। त्यो उसको पुरै कुण्डली नहेरिकन भन्न सकिँदैन। तर विशेष गरी यो बारहरूसँग कनेक्टेड छ, यसलाई हामीले बारसँग जोड्नु पर्यो। आइतबार स्थिर, सोमबार चलायमान, मङ्गलबार छिटो रिसाउने उग्र हुने, बुधबार मिक्स सबै कुरा मिसिएको है, बिहिबार लघु, शुक्रबार फ्रेन्डली र शनिबार तिखोसँग जोडिन्छ, तीक्षणसँग जोडिन्छ। अब हजुरले के बुझ्नु पर्यो भने, हजुरले के बुझ्नु पर्यो भने यो जति पनि बारहरू छन्, यो बारहरू भनेको तपाईको कुनै न कुनै प्लानेटसँग जोडिएका छन् भनेर बुझ्नु पर्यो। अब आइतबार सूर्यसँग जोडिएको छ, सोमबार चन्द्रमासँग जोडिएको छ, मङ्गलबार मङ्गल ग्रहसँग जोडिएको छ, बुधबार बुध ग्रहसँग जोडिएको छ, बिहिबार बृहस्पति ग्रहसँग जोडिएको छ, शुक्रबार शुक्र ग्रहसँग जोडिएको छ र शनिबार शनि ग्रहसँग जोडिएको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने धेरैजसो ज्योतिषको गुरुहरूले के गर्नुहुन्छ भन्दा आइतबारको दिन सूर्य ग्रहसँग जोडिएको कारणले सूर्यको क्यारेक्टर, सूर्यको प्रभाव, सूर्यको स्वरूपहरूलाई आइतबारको दिनसँग मिलाइदिनुहुन्छ। तर हजुरले त्यसरी मिलाउन चाहिँ मिल्दैन, बुझ्नुस् है। जस्तै हजुरले के बुझ्नु पर्यो भने आइतबारको देउता भन्नुस् या आइतबारको ओनर भन्नुस् या आइतबारको दिनमा सूर्यको प्रभाव रहन्छ। आइतबार भनेको सूर्यको दिन हो, तर हजुरले आइतबारको दिनमा 30 देखि 40% जति सूर्यसँग कनेक्ट गर्न सक्नुहुन्छ। सूर्यको प्रभाव भएको कारणले सूर्यको क्यारेक्टरिस्टिकहरू, सूर्यको जति पनि अलिकति लिडरसिप क्वालिटी भयो, अलिकति आत्मविश्वासको कुरा भयो, त्यो आइतबारको दिन देखिन्छ। तर 100% सूर्यलाई लगेर जोड्न मिल्दैन। आइतबार भनेको आइतबार हो, आइतबारको छुट्टै एउटा प्रभाव छ है। अब त्यसरी नै सोमबार भनेको सोमबार हो, त्यसमा तपाईले सोमबारको छुट्टै प्रभाव छ, त्यसमा चन्द्रमालाई जोड्न त मिल्यो, चन्द्रमाको प्रभाव रहन्छ, तर 30-40% रहन्छ, 100मा 100 जोड्न मिल्दैन।
धेरैजसो ज्योतिषको गुरुहरूले के गर्नुहुन्छ भन्दाखेरिमा सोमबार जन्मेको कुनै बच्चा हो भने चन्द्रमासँग जोडियो, चन्द्र भनेको सोम हो, चन्द्रमाको पर्यायवाची नाम, चन्द्रमाको नाम, चन्द्रको नामलाई सोम भनिन्छ भने अब तपाईको त्यो चन्द्र भनेको सोम भइसकेपछि चन्द्रमा सोमसँग जोडिएको कारणले कुनै बच्चा सोमबारको दिन जन्मेका छन् भने त्यो बच्चालाई चन्द्रमाको जति पनि क्यारेक्टर छ, इमोसनल हुने, भावनात्मक हुने, छिटो छिटो मुड स्विङ हुने, चलायमान, यो सबै कुराहरू ल्याएर जोडिदिनुहुन्छ। जोड्न मिल्छ, नमिल्ने होइन, जोड्न मिल्छ, तर 100मा 100% जोड्ने होइन, 30-40% जोड्ने। अनि सोमबार भनेको छुट्टै एउटा बार हो, त्यसलाई चन्द्रमासँग नजोड्ने, कनेक्ट नगर्ने। बुझ्नुभयो? अब बुझ्नुभएछ नि?
हजुर हजुर।
ल, अब त्यसरी नै हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा, हामी बारको बारेमा पढिराखेका छौँ। त्यसरी नै बारको बारेमा पढ्ने बेलामा हजुरले के बुझ्नु पर्यो भने अब आइतबारको दिन जन्मेको मान्छे कस्तो हुन्छ भनेर तपाईले बुझ्नु पर्यो। आइतबारको दिनमा जन्मेको मान्छे कस्तो हुन्छ त भन्ने विषयमा अलिकति सूर्य ग्रहको क्यारेक्टर ल्याएर जोड्ने, अलिकति सूर्य ग्रहको क्यारेक्टर ल्याएर जोड्ने, अलिकति आइतबारकै क्यारेक्टर हुन्छ, त्यो आइतबारकै क्यारेक्टर जोड्ने। र आइतबारको दिनमा त जन्मेको हो, तर बिहान पख जन्मेको छन् कि साँझ पख जन्मेको छन्, दिउँसोमा जन्मेको छन् कि आइतबारको रातिमा जन्मेका छन्, त्यो अनुसार प्लानेटको फङ्सनल अनुसारले पनि फल फरक फरक हुन सक्छ है। सामान्य रूपमा के बुझ्नुस् भन्दा म एक एक स्टेप लेखाउँछु अनि पछि हामीले जब सूर्य ग्रहको बारेमा पढ्छौँ, चन्द्रमाको बारेमा पढ्छौँ, अनि त्यसपछि आइतबार जन्मेको मान्छेको बारेमा तपाईलाई लेखाइदिन्छु। सामान्य रूपमा के बुझ्नुस् भन्दा आइतबार जन्मेको मान्छे कन्फिडेन्टले भरिएको हुन्छ सामान्य रूपमा, त्यसमा धेरै तपाईले सोच्नै पर्दैन। आइतबार जन्मेको मान्छे कन्फिडेन्टले भरिएको हुन्छ। अब बिहान पख जन्मेको छ भने अलि थोरै कन्फिडेन्ट हुन्छ, दिउँसोमा जन्मेको छ भने धेरै कन्फिडेन्ट हुन्छ, 100% कन्फिडेन्ट हुन्छ। रातिमा जन्मेको छ भने नामको मात्रै कन्फिडेन्ट हुन्छ, व्यवहारमा केही पनि आउँदैन। बुझ्नुस् है। सोमबार जन्मेको मान्छे ज्ञानी हुन्छ। सोमबार जन्मेको मान्छे ज्ञानी हुन्छ, अर्थात् ज्ञानी भनेको जसले जे भन्छन् त्यो मान्नेलाई ज्ञानी भन्छ। कस्तो ज्ञानी बाबु? मैले कुनै बच्चालाई यता आऊ बाबु भनेर बोलाए भने त्यो बच्चा यता आउँछ, मैले ज्ञानी भन्छु। वास्तवमा त्यो किन ज्ञानी भयो भन्दा ऊ आफैलाई थाहा छैन कि के गर्ने, उसले लिडरसिप मतलब त्यो बच्चा कमजोर हुन्छ के, मतलब उसको आत्मविश्वास कमजोर खालको हुन्छ, ऊ आफैले निर्णय लिनै सकेको छैन। जसले जे भन्छन् यता आऊ भने हजुर, उता आऊ भने हजुर भन्छ, उसको आत्मविश्वास अलि कमजोर हुन्छ। हाम्रो संस्कारले, हाम्रो रीतिरिवाजले, हाम्रो रिचुअल, हाम्रो संस्कारले ज्ञानी हुनु भनेको एकदमै राम्रो। हाम्रो संस्कार अनुसार बाल बच्चा मान्छेहरू ज्ञानी हुनु भनेको एकदमै राम्रो। तर सोमबार जन्मेको मान्छे ज्ञानी भयो, एकदमै ज्ञानी भएको त एकदमै राम्रो, तर आफ्नो लागि त कतिपय अवस्थामा राम्रो होइन। जसले जे भने पनि मानेको राम्रो हुँदैन। ज्ञानी हुनु भनेको जसले जे भने पनि मानेको। अब तपाईको श्रीराम भगवानको के अरे आमाले चाहिँ छोरा तिमी जङ्गलमा जाऊ भनेर भनिदिनु भयो, श्रीराम भगवानले चाहिँ हस् भनेर जानुभयो जङ्गलमा, मान्नुभयो। त्यही भएर हामीले मर्यादामा रहेको ज्ञानी भनेर हामीले भगवान मान्छौँ। तर अहिले आएर चाहिँ तपाईँलाई तपाईँको बाबाले बाबु जङ्गलमा गएर बस भनेर भनेपछि तपाईँले मान्नुहुन्छ? मान्दै मान्नुहुन्न। मान्नुभयो भने त्यसलाई ज्ञानी भनिन्छ। किन मान्नुहुन्छ र किन मान्नुहुन्न, ज्ञानी कस्तो अवस्थामा भन्ने र ज्ञानी कस्तो अवस्थामा नभन्ने भन्ने विचार भन्ने कुराहरू चन्द्रमासँग कनेक्टेड पनि हुन्छन्। सामान्य रूपमा परिस्थिति अनुसार ज्ञानी भएको राम्रो पनि हो, कुनै कुनै बेला एकदमै राम्रो मानिन्छ भने कुनै कुनै बेला ज्ञानी हुनु पनि राम्रो होइन। हाम्रो तर दिमागमा के छ भने ज्ञानी भन्ने बित्तिकै राम्रो भन्ने सोचिन्छ, त्यो होइन है। आइतबार जन्मेको मान्छे कन्फिडेन्टले भरिएका हुन्छन्। सोमबार जन्मिने मान्छेहरू ज्ञानी हुन्छन्, इमोसनल माया प्रेमका कुरा हैन, इमोसनल तरिकाले एट्याचमेन्ट भएर भरिएका हुन्छन्। बुझ्नुभयो नि? आइतबारको दिनमा जन्मिने मान्छेहरू भित्रबाट आत्मविश्वासी हुन्छन्, म गर्न सक्छु, कन्फिडेन्ट हुन्छन्, म यो काम गर्न सक्छु भनेर एकदम भरिपूर्ण हुन्छन् भित्रबाट भने सोमबार जन्मेका मान्छेहरूले म यो काम गर्न सक्छु भनेर भित्रबाट भरिएर आत्मविश्वासी एकदमै कन्फिडेन्ट हुँदैनन्। तिनीहरूको बाउ आमाले जे जे अराउँछन् त्यही त्यही मान्दै हिँड्छन्। बुझ्नुभयो नि? यो संस्कार अनुसार एकदमै राम्रो हो। फेरि हाम्रो हिन्दू सनातन संस्कार अनुसार एकदमै राम्रो मान्न सकिन्छ यो कुरा। मेरो छोरालाई मैले जे भन्छु त्यसले मान्छ, एकदमै राम्रो हुन सक्छ। तर उसले किन मान्यो भनेर एकचोटि विचार गर्न आवश्यक छ। ऊ आफैले निर्णय लिनै सक्दैन। यो कुरामा ध्यान दिनुस्। मङ्गलबार जन्मेको मान्छे झगडा गर्ने खालको झगडालु हुन्छ। मङ्गलबार जन्मेको मान्छे झगडा गर्ने खालको झगडालु हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा, झगडालु किन हुन्छ? झगडालु किन हुन्छ भने मङ्गलबार जन्मेको मान्छेमा आत्मविश्वास हुन्छ, म गर्न सक्छु, मलाई कन्फिडेन्ट छ, म यो गर्न सक्छु भनेर कन्फिडेन्टले भरिएको हुन्छ। अर्थात् सूर्यको प्रभाव आयो नि त्यसमा मङ्गलबारको दिनमा, र झगडा गर्छ। झगडा किन गर्छ भन्दाखेरिमा उसले मान्दैन। किन मान्दैन भन्दा उसले त्यो नमान्नुको कारण भनेको चन्द्रमाको पनि प्रभाव आयो। जस्तै आइतबारको दिन म आत्मविश्वासले भरिएको छु, म यो गर्न सक्छु भन्ने आत्मविश्वास छ। सोमबारको दिनमा हजुर भनेर मैले चाहिँ कसैको कुरा मानिराखेको छु। मङ्गलबारको दिनमा के हुन्छ भने आत्मविश्वासले पनि भरिएको हुन्छ, बुद्धिमान पनि हुन्छ, विद्वान पनि हुन्छ, पढे लेखेको पनि हुन्छ, जानेको पनि हुन्छ। ऊ ज्ञानी भएर बस्न चाहँदैन, ऊ झगडा गर्न चाहन्छ। ऊ झगडा गरेर कुनै कुरा प्राप्त गर्न चाहन्छ। म यो गर्न सक्छु, ममा कन्फिडेन्स छ, म किन उसले भनेको मान्ने, ममा के कमी कमजोरी छ भनेर झगडा गर्न खोज्छ। त्यही भएर झगडालु हुन्छ। झगडालु भयो भन्दैमा खराब हो भन्ने चाहिँ होइन। फेरि यो हाम्रो यो समाजको जुन यो हाम्रो सोच छ त्यो सोचभन्दा केही टाढा बसेर सोच्नुपर्ने हुन्छ है। ममा आत्मविश्वास छ, ममा कन्फिडेन्स छ, म पढे लेखेको छु, म विद्वान छु, म सबै कुरा जानेको छु भने किन म ज्ञानी हुने, किन मैले उसको मान्ने? जस्तै सपोज उदाहरणको लागि अहिलेको यो समयमा जवान बिहे गरेका या नगरेका फिमेल स्त्रीहरू, अहिलेको यो समयमा हाम्रो जुन यो युथ छ, हाम्रो जवान युवतीहरू हुनुहुन्छ, स्त्री फिमेलहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भन्दा म पढे लेखेको छु, मास्टर गरेको छु, डिग्री गरेको छु, म आफ्नो खुट्टामा इन्डिपेन्डेन्ट भएर काम गर्न सक्छु, म एउटा नोकरी गरिराखेको छु, एउटा कम्पनीमा मैले 40-50 हजार रुपियाँको सेलेरी मैले प्राप्त गरिरहेको छु भने म सबै कुरामा इन्डिपेन्डेन्ट छु, म सबै कुरामा भरिपूर्ण छु भने म बिहे गरेपछि श्रीमानकै कुरा मानेर किन बस्ने भनेर झगडा गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ भने यसलाई मङ्गल ग्रहसँग जोड्न मिल्छ। बुझ्नुस् है। अब यसलाई नराम्रो भन्न मिल्दैन, उहाँहरूले आफ्नो ठाउँमा सही बोलिराख्नु भएको छ, उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ, तर हाम्रो सामाजिक दृष्टिकोणबाट हेर्दाखेरिमा यो राम्रो होइन फेरि, किनकि हाम्रो समाज पुरुष प्रधान छ। बाबा आमाले जति नै गाली गरे पनि बाबा आमालाई ठुलो उच्च आवाजमा बोल्न मिल्दैन, बाबा आमासँग मुखमुखे लाउन मिल्दैन, श्रीमानसँग मुखमुखे लाउन मिल्दैन, श्रीमानले जे भने पनि हस् हजुर भनेर बस्नुपर्छ भनेर हाम्रो समाजले, हाम्रो संस्कारले सिकाएको छ। त्यही भएर हाम्रो समाज र हाम्रो संस्कार अनुसार जानुहुन्छ भने यो झगडा गर्ने झगडालुलाई नराम्रो क्याटेगोरीमा राख्न मिल्छ, तर उनीहरूको पनि दृष्टिकोणबाट हेर्नु पर्यो। एकहोरो आफ्नो मात्रै दृष्टिकोणबाट होइन, दुवैतर्फबाट हेर्नु पर्यो। अनि दुवैतर्फबाट ज्योतिषले जहिले पनि दुवैतर्फबाट हेर्न सिकाउँछ, यो कुरालाई ध्यान दिनुहोला। मङ्गलबारको दिन झगडालु हुन्छन्, आइतबारको दिनमा जन्मेको बच्चा कन्फिडेन्ट हुन्छन्, आत्मविश्वासले भरिएको, म गर्न सक्छु भन्ने खालको क्यापेसिटी भएको हुन्छन्। सोमबारको दिनमा जन्मेको बच्चाहरू इमोसनल बोन्डिङ भएको, एकदम केही कुरामा भनौँ न अलिकति एट्याचमेन्ट भएको, एउटा माया प्रेमको कुराहरू जोडिन्छ। तर मङ्गलबारको दिनमा जन्मेको मान्छेहरूमा झगडा गर्ने खालको झगडालु प्रवृत्ति हुन्छ है। सामान्य रूपमा सिम्पल कुरामा मङ्गलबारलाई हामीले मङ्गल ग्रहसँग जोड्छौँ, तर ध्यान दिनुपर्ने कुरा मङ्गलबारमा सूर्य र चन्द्रमाको प्रभाव रहन्छ। सूर्य र चन्द्रमाको प्रभाव रहन्छ। त्यो कारणले गर्दाखेरिमा झगडा गर्छ, मङ्गलबारको दिन झगडालु हुन्छ है। बुधबार जन्मेको मान्छेहरू राम्रो हुन्छ। राम्रो भन्नाले रूपवान, रूपमा एकदमै राम्रो है, बोली वचन व्यवहार पनि राम्रो। बुधबार जन्मेको मान्छेहरू या बुधबार जन्मिने मान्छेमा राम्रो कुराहरू देख्न सक्नुहुन्छ, अर्थात् बोली वचन राम्रो छ अनि रूपमा पनि राम्रो छ। अनि हजुरले के भन्नुहुन्छ भन्दा बुधबार जन्मेको मान्छेलाई माया गर्नुहुन्छ, यिनीहरू एकदमै राम्रा हुन्छन् भन्नुहुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा, किन बोली वचन मिठो छ, किन राम्रा छन् भन्ने कुरामा ध्यान दिनुभयो भने बुधबार जन्मिने मान्छेहरूमा तपाईले उसको प्रभाव पाउनुहुन्छ, सबै ग्रहको सबै प्लानेटको प्रभाव पाउनुहुन्छ, मिक्स प्रभाव पाउनुहुन्छ। बुधमा सबै ग्रहको मिक्स प्रभाव पाउनुहुन्छ। बुधमा के पाउनुहुन्छ भने सूर्य ग्रहको प्रभाव पनि रहन्छ। जस्तै हामीले सामान्य रूपमा सिम्पल वेमा बुधबारलाई बुध ग्रहसँग जोड्छौँ, बुधबार भनेको बुध ग्रह हो भनेर जोड्छौँ। तर के बुझ्नु पर्यो भने बुधबार भनेको बुध ग्रह मात्रै होइन, बुधबारमा सूर्यको पनि प्रभाव रहन्छ। बुध भनेको राजकुमार हो, सूर्यले छोराको राजकुमारको जिम्मेवारी दिएको छ। सूर्य राजा हो, राजकुमार बनाएको छ भनेपछि त आफ्नो छोराको जिम्मेवारी दिएको छ। चन्द्रमाको छोरा हो बुध, बृहस्पतिको छोरा हो बुध। शुक्रले पालेर हुर्काएको छ, शुक्रले पढाएर लेखाएर हुर्काएको छ, शुक्रको प्रभाव आउँछ। बुध भनेको चन्द्रमाको छोरा हो, त्यही भएर चन्द्रमाको प्रभाव रहन्छ। बुधलाई सूर्यले राजकुमारको जिम्मेवारी दिएको छ, त्यही भएर राजाको पनि सूर्यको पनि केही न केही प्रभावहरू रहन्छ। बुध भनेको तपाईको मङ्गलको शत्रु हो, मङ्गललाई मन पराउँदैन बुधले, त्यही भएर झगडा सगडा गर्नेवाला मङ्गलको क्यारेक्टरिस्टिक आउँदैन, त्यही भएर झगडा गर्दैन। बुध भनेको बृहस्पतिले पालेर हुर्काएको, त्यही भएर बृहस्पतिको प्रभाव रहन्छ, गुरुवाला प्रभाव रहन्छ। शुक्रले पढाएको कारणले गर्दा शुक्र पनि गुरु हो, शुक्रको पनि प्रभाव रहन्छ। शनि भनेको साथी हो बुधको, बुधको साथी फ्रेन्ड हो, शनि साथी हो, त्यही भएर शनिको पनि प्रभाव रहन्छ। हुन त बुध चन्द्रमासँग मिल्दैन, तर जे भए पनि एउटा जन्माएको त चन्द्रमाले हो, त्यो कारणले गर्दाखेरिमा चन्द्रमाको छोरा हो बुध, त्यो कारणले गर्दाखेरिमा आमाको प्रभाव त रहन्छ। बुधको आमा भनेको चन्द्रमा हो, बाबा है। तपाईको बुधको बाबा भनेको चन्द्रमा हो। बुधको बाबा चन्द्रमा भइसकेपछि बुधमा चन्द्रमाको प्रभाव पर्नु भनेको एउटा न्यायोचित छ, यो एकदम ठिक छ। अब हजुरले के बुझ्नु पर्यो भने बुधबार जन्मेको बच्चाहरू किन राम्रा हुन्छन् भन्नुहुन्छ भने सबै ग्रहको प्रभाव परेको छ, मङ्गलको मात्रै प्रभाव पर्दैन, अरू सबै ग्रहको प्रभाव परेको छ। शनि भनेको साथी हो बुधको, उसले साथी मानेको छ, त्यही भएर शनि ग्रहको पनि शनि ग्रहले उसलाई दुःख दिँदैन, बरु केही सिकाइदिन्छ, यो यो गर ऊ गर भनेर सिकाउँछ। शुक्र त स्कुलमा गुरुकुलमा पढाउने टिचर हो, गुरु हो, अनि गुरुले पढाएको कुराहरू पनि त्यो बुधले दिमागमा राखेको छ। बृहस्पति भनेको घरको गुरु हो, घरमा गाइड गरेको गुरु हो, बाबा हो, त्यही भएर बाबाले भनेको कुराहरू उसले दिमागमा राखेको छ। चन्द्रमा उसको बाउ हो त चन्द्रमा बाउ भइसकेपछि एउटा चन्द्रमा आफैमा एउटा आमाको दर्जा पाएको, रानीको दर्जा पाएको कुरा हो, त्यही भएर चन्द्रमाको प्रभाव रहन्छ। सूर्यले राजकुमारको जिम्मा दिएको छ, त्यही भएर राजाको पनि जिम्मा, राजकुमारको जिम्मा पाएको कारणले राजाको पनि एउटा प्रभाव रहन्छ। मङ्गलसँग कुरा बन्दैन बुधको। त्यो कारणले गर्दाखेरिमा बुधबार जन्मेको मान्छेहरू एकदमै राम्रा हुन्छन्, मिठो बोल्छन्, कुन बेला कतिखेर कहाँ के बोलेर अरूको मन जित्न सकिन्छ र आफ्नो फाइदा निकाल्न सकिन्छ भनेर बुधलाई राम्रोसँग थाहा छ। त्यही भएर बुधले कहिले पनि झोकेर बोल्ने, रिसाएर बोल्ने गर्दैन। बुध भनेको एकदमै आफ्नो फाइदा हुन्छ, मिठो बोल्ने हो, आफ्नो काम निकाल्ने हो, त्यो जानेको हुन्छ। त्यही भएर बुधबार बुध ग्रहको प्रभाव रहन्छ, 30-40% 50% रहन्छ बुधको प्रभाव। त्यही भएर बुधको प्रभाव रहेको कारणले बुधबार जन्मिने मान्छेहरू राम्रा हुन्छन्, मिठो बोली बोल्छन्। अब त्यसमा बुधबारमा चाहिँ अरू ग्रहहरूको पनि प्रभाव चाहिँ रहन्छ, यो बुधको मात्रै रहन्छ भन्ने हुँदैन, तर मेन मुख्य रूपमा बुधको प्रभाव बढी रहन्छ है। अब के बुझ्नुभयो भन्दा आइतबारको दिन जन्मेको मान्छे कन्फिडेन्टले भरिएको हुन्छन्। सोमबारको दिन जन्मेका मान्छेहरू एकदमै इमोसनल एट्याचमेन्ट भनेको मान्ने ज्ञानी हुन्छन्। मङ्गलबारको दिन जन्मेको मान्छे झगडालु हुन्छन्, विद्वान हुन्छन्। फेरि झगडालु भयो भन्दैमा केही पढे लेखेकै छैन, अनपढ हो भन्न मिल्दैन, विद्वान हुन्छन्। विद्वान भएर पढे लेखेको छ र पो झगडा गर्छ, नपढेको भए के थाहा। अब बुधबार, अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने बुधबार जन्मेको मान्छे रूपवान हुन्छन्, राम्रो हुन्छन् अनि मिठो बोली बोल्छन्। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने, बुधबारको दिनमा किन मङ्गलको क्यारेक्टर आउँदैन भनेर भन्नुहुन्छ भने मङ्गल विद्वान छ अनि आत्मविश्वासी पनि छ, उसले म गर्न सक्छु भन्ने खालको कन्फिडेन्स छ अनि विद्वान छ, पढे लेखेको छ। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ उमा घमण्ड छ, मङ्गलमा घमण्ड हुन्छ, कर्तावाला भाव हुन्छ कि म भन्ने के मान्छेको भित्र एउटा म, अहम, म, त्यो कर्तावाला भाव, मवाला भाव मङ्गल हो। त्यो कारणले मङ्गलले के गर्छ, झगडा गर्छ, म हो, म गर्न सक्छु भनेर मङ्गलले झगडा गर्छ। अनि बुध भनेको त राजकुमारको दर्जा पाएको छ, देउताको गुरु बृहस्पति आफ्नै बाउ हो, दैत्यको गुरु शुक्राचार्यसँग गुरु बनेर पढेको छ, गुरु बनाएको छ। चन्द्रमा आफ्नै बाउ हो, सूर्यले उसलाई राजकुमारको दर्जा दिएको छ, शनि आफ्नै साथी हो। अनि बुध किन कमजोर हुने त नि? ऊ कसै ऊ अब उसको चाहिँ भएभरका सबै आफ्नै मान्छे हुन्। राहु र केतु पनि बुधको साथीमा पर्छ भनेपछि त बुध किन झुक्ने? बुध राजकुमारको दर्जा पाएको छ, उसले एकचोटि राजकुमार भइसकेपछि त म राजकुमार हो, मेरो आदेशमा पुरा यो सरकार चल्नुपर्छ, ब्रह्माण्ड, यो ब्रह्माण्ड पुरै युनिभर्सल पुरै मेरो आदेशमा चल्नुपर्छ भनेर त ऊ आफ्नो आदेश चलाउँछ बुधले। अब मङ्गल भनेको चाहिँ म गर्न सक्छु, म तेरो आदेशै मान्दिनँ, त राजकुमार होलास्, म तँलाई मान्दिनँ, म गर्न सक्छु, म विद्वान छु, म पढे लेखेको छु, म आफैले एक्लै केही गर्न सक्छु, म तँलाई मान्दिनँ, तँलाई राजकुमारै मान्दिनँ भन्छ के। बुझ्नुभयो नि? मङ्गलले के भन्छ, तँलाई सूर्यले जन्म दिएकै होइन, तँलाई सूर्यले जन्म दिएकै होइन, यो सूर्यको प्रिय, सूर्यको सेनापति, सूर्यको मन्त्री, सूर्यको राजाको राजदरबारमा कहाँ के हुँदैछ सबै त मेरो जिम्मेवारी हो। त्यो कारणले गर्दाखेरिमा सूर्य राजा पछिको सेनापति भनेको त म नै हो। अनि म विद्वान छु, पढे लेखेको छु, यत्रो पढे लेखेर विद्वान भएर मलाई यहाँ सेनापति बनाइएको छ। म हिम्मतवाला मान्छे हो, म मेच्योर मान्छे हो, परिपक्व मान्छे हो। राजाले ल्याएर एउटा सानो बच्चालाई, बुध भनेको बच्चा हो, एउटा सानो बच्चालाई ल्याएर राजकुमार बनाएर म तँलाई राजकुमारै मान्दिनँ भनेर मङ्गलले भन्छ। त्यो कारणले गर्दाखेरिमा बुधसँग मङ्गलको टर्म मिल्दैन। बुधले भन्छ म राजकुमार हो, सबै मेरो मान्छे हो, मङ्गलले मान्दै मान्दैन। त्यही भएर मङ्गलले के गर्छ भन्दाखेरिमा शनिले त अब आफ्नो साथीले भनेको कुरा मान्नु पर्यो, शनिको साथी हो बुध, त्यही भएर चाहिँ तपाईँको आफ्नो साथीले भनेको कुरा त मान्नु पर्यो, बुधको साइड लिन्छ। त्यही भएर मङ्गलले शनिलाई पनि मन पराउँदैन, मङ्गलले शनिलाई शत्रु मान्छ। बुझ्नुभयो नि? विशेष रूपमा मङ्गलले शनिलाई ठुलो शत्रु मान्दैन, न्युट्रलमा राख्छ मङ्गलको, किनकि शनिसँग त्यति खासै ठुलो शत्रुवाला कुरा आउँदैन। शनिले शत्रु मान्छ। मेरो साथी राजकुमार, राजकुमारलाई यसले राजकुमारै मान्दैन, उसले शनिले शत्रुको भावना लिन्छ, तर मङ्गलले वास्ता गर्दैन, तर मङ्गलले पनि शत्रुको श्रेणीमा राख्छ। बुझ्नुभयो नि? त्यही भएर मङ्गलसँग मात्रै बुधको कुरा मिल्दैन। त्यही भएर मङ्गलमा जुन एउटा मवाला अहमवाला भावना छ, म गर्न सक्छु, विद्वान पढे लेखेको छु वाला जुन भावना छ, यो भावना बुधमा हुँदैन। यो बुधमा नभएको कारणले बुधलाई माया गरेको छन् सबैले, सबैले बुधलाई माया गर्छन्। बुझ्नुभयो नि? बुध भनेको सानो बच्चा हो, सबैले माया गर्छन्, राम्रो छ। बच्चा केटाकेटीलाई सबैले माया गर्छन्, तर केटाकेटीलाई तपाईँले कसैको घरमा जानुभयो, बाबु यता आऊ भनेर बोलाउनु भयो, आउँदिन जा भनेर कसैले भन्छ भने तपाईँले यो बच्चा त कस्तो अटेरी रहेछ भनेर भन्नुहुन्छ नि। हो, त्यही भएर बुध चाहिँ मिक्स फल दिन्छ। बुधले जानेको छ कहाँ के कसरी बोल्नुपर्छ। अब कुरा गरौँ बिहिबारको। अब कुरा गरौँ बिहिबारको। बिहिबार जन्मिने मान्छेहरू पढन्दास हुन्छन्, पढेको पढै, पढेको पढै, पढेको पढै। बिहिबार जन्मिने मान्छेहरू पढिरहन्छन्, जतिखेर पनि पढिरहन्छन्, तिनीहरूलाई अरू कुरामा मतलब हुँदैन। किन? किनकि बिहिबार बृहस्पति ग्रहसँग कनेक्टेड छ। हुन त अरू ग्रहको पनि प्रभाव रहन्छ, मुख्य रूपमा बृहस्पतिको प्रभाव रहन्छ। अनि के हुन्छ भने बृहस्पतिसँग कनेक्टेड भइसकेपछि तपाईले के बुझ्नु पर्यो भन्दा बृहस्पति भनेको देउताको गुरु हो। बृहस्पति भनेको देउताको पनि गुरु हो। बुद्धिमान हुनुहुन्छ, विद्वान हुनुहुन्छ है, अरूलाई माया गर्नुपर्छ भनेर भन्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। गुरुको दर्जा छ, देउतामा पनि गुरुको दर्जा छ। त्यो बृहस्पतिको छोरा हो बुध। अनि त्यो बृहस्पतिको प्रभाव रहन्छ बिहिबारको दिन। त्यो कारणले गर्दाखेरिमा बृहस्पतिबार जन्मिने मान्छेहरू पढन्दास हुन्छन्, पढिरहन्छन्। बुझ्नुभयो नि? अब आत्मविश्वासी पनि हुन्छन्, पढिरहन्छन्।
अब यो के भन्छ, डरपोक हुँदैनन् यिनीहरू, बुझ्नुभयो नि। शुक्रबार जन्मेको मान्छे, शुक्रबार जन्मेको मान्छेहरू अलिकति भोगविलासी हुन्छन्। शुक्रबार जन्मेको मान्छे अलिकति भोगविलासी हुन्छन्, तर अलिकति शुक्रबार जन्मेको मान्छेमा शुक्रको प्रभाव पर्छ। शुक्रको प्रभाव परेपछि अलिकति भोगविलासी हुन सक्छन्, अलिकति भोगविलाससँग जोडिएको कनेक्ट भएको भेट्टाउन सकिन्छ। तर यिनीहरू अहिलेको समयमा यिनीहरू ख्याति कमाउँछन्, अर्थात् नेम फेम कमाउँछन्। अहिलेको जनरेसनमा, अहिलेको युगमा यिनीहरूले नेम फेम कमाउँछन् र यिनीहरू अलिकति भोगविलासीसँग कनेक्टेड हुन सक्छन्, किनकि शुक्रको प्रभाव पर्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने शुक्रबार जन्मिँदैमा भोगविलासी नै हुन्छन् भन्न मिल्दैन। किन? किनकि शुक्रबार सत्व गुणमा पर्छ। शुक्रबार सत्व गुणमा पर्छ र शुक्रबारको दिन रजस गुणको प्रभाव पर्छ। त्यो कारणले गर्दाखेरिमा शुक्रबार जन्मेका मान्छे अलिकति भोगविलासीसँग कनेक्टेड हुन सक्छन्, हुन्छन् जो भन्न मिल्दैन। तर यिनीहरू चाहिँ जे भए पनि निट एन्ड क्लिन, सफा बस्नुपर्छ, सुन्दर हुनुपर्छ, राम्रो हुनुपर्छ, टिपटप भएर यिनीहरू बस्छन् भनेर बुझ्नुहोस्। र शनिबार जन्म लिएको मान्छेहरू बिरामी परिरहन्छन्, रोगी हुन्छन्। शनिबार जन्मेको मान्छेहरू रोगी हुन्छन्, बिरामी परिरहन्छन्। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने आइतबार जन्मेको मान्छे आत्मविश्वासले भरिएको हुन्छन्, आत्मविश्वासले भरिएको, कन्फिडेन्ट हुन्छन्। किन कन्फिडेन्ट हुन्छन् भन्नुहुन्छ भने सूर्यको प्रभाव रहन्छ यहाँ आइतबारको दिन। सोमबार जन्मेका मान्छेहरू इमोसनल एट्याचमेन्ट, ज्ञानी हुन्छन्, माया प्रेमको कुराहरूमा यिनीहरू भावनात्मक तरिकाले एट्याचमेन्ट हुन्छन्। मङ्गलबार जन्मेका मान्छेहरू बुद्धिमान हुन्छन्, विद्वान हुन्छन्, तर झगडालु हुन्छन्। बुधबार जन्मेका मान्छेहरू आस्थावान हुन्छन्, आस्थावान, आस्था गर्छन्। बुधबार जन्मेका मान्छेहरू रूपवान हुन्छन्, सुन्दर हुन्छन्। बिहिबार जन्मेका मान्छेहरू पढिरहन्छन्, आत्मविश्वासले पनि भरिएका हुन्छन्, पढन्दास हुन्छन्, पढेर बस्ने। अब पढेर बसिसकेपछि अरूले मान सम्मान पनि गर्ने भए। पढ्दै गएपछि भविष्यमा गएर ठुलो एउटा प्रोफेसर बन्छन्, टिचर बन्छन्, सबैले नमस्कार गर्छन्। त्यसपछि शुक्रबार जन्मेका मान्छेहरू ख्याति कमाउँछन्, नेम फेम कमाउँछन् र अलिकति भोगविलासी हुन्छन्। यिनीहरूसँग पैसा जति पनि हुन्छ, पैसा भएपछि त भोगविलासमा रमाउनु पर्यो, पैसा भएपछि नाम पनि कमाउँछन्। बुझ्नुभयो नि? आज संसारको सबैभन्दा धनी मानिसहरूको सूचीमा भएका मान्छेहरू के पढेरै धनी भएका हुन् त? होइन, पैसा भएर धनी भएका हुन्। पैसा हुनलाई तिनीहरूले बाबुआमाकै सम्पत्तिबाट ल्याएका पनि होइनन्, अलिकति दिमाग लगाए, अलिकति कहाँ के गर्नुपर्छ भनेर तिनीहरूले ट्रिक लगाए, तिनीहरू धनी बने, सिस्टम बिल्ड गरे। यो सिस्टम बिल्डअप गर्नको लागि शुक्रबार जन्मेको मान्छेले सक्छन्। शनिबार जन्मेका मान्छेहरू रोगी हुन्छन्, बिरामी हुन्छन्। शनि भनेको सूर्यको शत्रु पनि हो, सूर्यबाट धेरै टाढा पनि छ शनि प्लानेट। अनि तपाईले सूर्यको प्रकाशै भेट्नु भएको छैन, सूर्यको सनलाइटै तपाईले भेट्नु भएन भने के हुन्छ त? शरीरमा तपाईलाई सनलाइटको कमी भयो भने मान्छे बिरामी हुन्छ सामान्य रूपमा।
त्यसरी बुझ्न सक्नुहुन्छ है। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ आइतबार जन्मेको मान्छे, सोमबार जन्मेको मान्छे, मङ्गलबार जन्मेको मान्छे, बुधबार जन्मेको मान्छे, बिहिबार जन्मेको मान्छे, शुक्रबार जन्मेको मान्छे र शनिबार जन्मेको मान्छेमा तपाईले के बुझिदिनु पर्यो भन्दाखेरिमा 50% ग्रहको प्रभाव रहन्छ। जस्तै तपाई आइतबार जन्मिनुभयो, 50% सूर्यको प्रभाव रहन्छ, त्यही भएर तपाई आत्मविश्वासले भरिएको हुनुहुन्छ भने तपाई जुनसुकै बार जन्मे पनि, आइतबार जन्मिनुहोस्, शनिबार जन्मिनुहोस्, जुनसुकै बार जन्मे पनि 50% भनेको तपाईको संस्कार, तपाईको दर्शनशास्त्र, तपाई कुन घरमा जन्मिनुभयो, कुन कुलमा जन्मिनुभयो, कुन संस्कारमा जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभयो, त्यो कुराले तपाईको क्यारेक्टरमा बिल्डअप गर्छ। बुझ्नुभयो नि? तपाई जन्मिनु भएको छ, तपाईलाई आमा बाबाले के शिक्षा दिनुभयो, के सिकाएर तपाई हुर्किनु भएको छ, त्यो कुरा पनि विचार गर्नुपर्छ है। जस्तै अब आइतबार जन्मेको मान्छे मैले यहाँ आत्मविश्वासले भरिएको भनिदिएको छु, तर तपाईले चाहिँ गुरुजी म आत्मविश्वासले भरिएको छैन, म त डरपोक छु, म आइतबार जन्मेको तर म डरपोक छु भन्नुहुन्छ भने त्यसमा के हुन सक्छ भने आइतबार त जन्मिनु भयो तर तपाई रातिमा पो जन्मिनु भयो कि सूर्यको प्रकाशै देखेन कि? तपाई आइतबार जन्मिन त जन्मिनु भयो, तर तपाई आइतबार जन्मे पनि तपाई बच्चैदेखि, सानो बच्चादेखि तपाईले चाहिँ भूतै भूतको फिल्म हेरेर खालि एउटा अँध्यारो कोठामा भूत प्रेतका कुराहरू सुनेर हुर्किनु भएको छ कि? तपाईको बचपन, तपाईको चाइल्डहुड, तपाईको सानो बच्चाको समय कसरी हुर्कियो, तपाई सानो बच्चामा कसरी हुर्किनु भयो, त्यो कुरा म्याटर गर्छ। बुझ्नुस् है। तपाई 2 वर्षदेखि 7 वर्षको उमेर हुँदासम्म तपाई सानो बच्चा हुनुहुन्थ्यो, 2 वर्षको हुनुहुन्थ्यो, 2 वर्षदेखि 7 वर्षको पुग्ने बेलासम्म 5 वर्षको त्यो समय तपाईले कसरी हुर्किनु भयो, त्यति बेला तपाईले के के देख्नुभयो, के के सुन्नुभयो, तपाईको त्यो परिवारको माहौल वातावरण कस्तो थियो, तपाई भारतको गोरखपुरतिर जन्मेर गर्मी तपाईले खेप्नु भएको छ कि तपाई सगरमाथाको नजिकमा पहाडमा हिमालमा जन्मेर चिसो वातावरणमा तपाई हुर्किनु भएको छ, ती कुराहरूले चाहिँ तपाईको दिमागमा कस्तो असर पुर्याएको छ, राम्रो नराम्रो, तपाईको मेन्टालिटी कसरी तपाईको डेभलप भएको छ, त्यो कुरालाई विचार गर्नुपर्छ है। अब कुन बार जन्मेको मान्छे कस्तो हुन्छन् भन्ने विषयमा पहिला मैले तपाईहरूलाई 2-4 दिनपछि केही समयपछि सूर्य चन्द्र मङ्गलहरूको बारेमा बताउँछु, अनि त्यसपछि बिस्तारै बिस्तारै बल्ल सूर्य चन्द्र मङ्गलको बारेमा बुझेपछि अटोमेटिकली तपाईले चाहिँ यो जन्मेको बारसँग कनेक्टेड गरेर बुझ्न सजिलो हुन्छ। अहिले त्यत्तिकै मैले लेखाइदिएर मात्रै हुँदैन है। आजलाई यति नै भन्छु। अब के अरे अझै बारको बारेमा अझै धेरै कुराहरू जान्न छ, अझै एक दिनको क्लास हुन्छ हाम्रो, अझै एक दिनको क्लासमा हामीले बारको बारेमा लेख्नेछौँ, अझै बारको बारेमा धेरै कुराहरू छन्। त्यसपछि गएर चाहिँ हामी चाहिँ अगाडि योगको बारेमा या करणको बारेमा, तिथिको बारेमा अगाडिको स्टेप हामी चाहिँ पढ्नेछौँ। इस्माइल सर,
हजुर गुरु,
केही मैले भनेको कुराहरू सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको छु, मैले सुने सुनै छु।
ल, गाडी चलाउँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
ल, यो मैले यो भनेको कुराहरूलाई ध्यान दिएर सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। बब सर सुन्दै हुनुहुन्छ?
सुनिरह हो गुरु, सुनिरहेको छु।
ल ल, आजलाई मैले यति नै भने।
गुरुले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारको चाहिँ राम्रोसँगले एकदम डिटेलसँगले गर्नुभयो।
नमस्कार।
बुधबारको अझ राम्रोसँगले गर्नुभयो। शनिबारको चाहिँ एकदम छोटोसँगले के हाल्नुभयो, भन्नुभयो।
शनिबार यस्तो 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 शनिबारको दिन जन्मेको मान्छे रोगी हुन्छन्। अब शनिबारको दिन जन्मेको मान्छे रोगी किन हुन्छन् भन्नुहुन्छ भने, शनिबार जन्मेको मान्छे रोगी किन हुन्छन् भने पहिलो कुरा त सूर्यको शत्रु हो शनि। ध्यान दिनुहोस् है, सूर्यको शत्रु हो शनि। अनि अर्को कुरा के छ भन्दा सूर्यभन्दा धेरै टाढा छ शनि, सूर्यबाट धेरै टाढा छ शनि। शनिमा उज्यालो प्रकाश लाइटै पुग्नै सक्दैन, त्यो अँध्यारो छ शनिबाट, त्यही भएर कालो वर्णको हेरिन्छ। शनि भनेको अन्धकार हो, अन्धकार प्लानेट हो, त्यहाँ कुनै उज्यालो लाइट भन्ने नै छैन। त्यो तपाईँको त्यो शनि घुम्दै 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 सूर्यको नजिक आउँदा पनि त्यहाँ त्यति बेला पनि लाइट देखिन गाह्रो हुन्छ। सूर्यको एकदमै नजिक हुँदा पनि शनिमा लाइट देखिनै गाह्रो हुन्छ। त्यो घुम्दै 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 त्यो आफ्नो चक्रबाट फेरि टाढा पुगेको बेलामा त अँध्यारो हुन्छ। र शनिबार जन्मिने मान्छेहरूमा के हुन्छ भन्नुहुन्छ भनेदेखि शनिबार जन्मिने मान्छेहरूमा शनिको प्रभाव भयो। अब शनिको प्रभाव भइसकेपछि 50% जति शनिको प्रभाव भयो। शनिको प्रभाव भइसकेपछि के हुन्छ भन्दाखेरिमा सूर्यको प्रभाव कम भयो, अर्थात् शरीरमा घाम, प्रकाश, उज्यालो जुन सूर्यको प्रभावले जुन पाइन्थ्यो त्यो रहँदैन के। अनि शरीरमा तपाईँको मेन्टली, फिजिकली, इमोसनली रूपमा शनिको प्रभाव भइसकेपछि के हुन्छ भन्दा सूर्यको प्रभाव कम हुन्छ। सूर्यको प्रभाव कम भएपछि मानिस रोगी हुन्छ, बिरामी पर्छ। अब रोगी भन्नाले कुनै पनि रोग लाग्न सक्छ, इमोसनल रोग, फिजिकल रोग, हैन, कुनै पनि रोग लाग्न सक्छ, सानो तिनो कुनै न कुनै, सानो बच्चेबाट कुनै मान्छे डराउने खालको पनि एउटा रोग हो, फियर पनि रोग हो, एन्जाइटी पनि रोग हो, डिप्रेसन पनि रोग हो। हात खुट्टा काटिनै पर्छ भन्ने छैन, दुर्घटनामा परेर चोटपटकै लाग्न पर्छ भन्ने छैन। तपाईँको रोग भनेको कुनै पनि तरिकाले आउन सक्छ। त्यो रोगी शनिबार जन्मिने मान्छेहरू रोगी हुन्छन्। किनभने सूर्यको प्रकाश उनीहरूले महसुस गर्न सक्दैनन् शनिबार शनिको प्रभाव भएको कारणले है। अब जस्तै कि आइतबार जन्मिने मान्छे कन्फिडेन्ट हुन्छ, आत्मविश्वासले भरिएको हुन्छ भने शनिबार जन्मिने मान्छेहरू आत्मविश्वासले भरिएका हुँदैनन्, यिनीहरू डरपोक हुन्छन्, त्यही भएर रोगी भनेको छ। बुझ्नुहोस् है, सूर्यको पनि शत्रु हो शनि, चन्द्रमाको पनि शत्रु हो शनि। अनि तपाईँको सूर्य र चन्द्रमा दुईटै प्रकाश हो, दुईटै उज्यालो लाइट हो। अब यो दुईटै उज्यालो लाइटको शत्रु भएपछि अनि त रोगी त हुने भयो। अब शनिले एट्याक केमा गर्छ भन्दा सूर्य र चन्द्रमा दुईटै शत्रु भएपछि दुईटैलाई एट्याक गर्छ। अनि आत्मा पनि डरपोक, मन पनि डरपोक। सूर्य भनेको आत्मा हो, चन्द्रमा भनेको मन हो, दुईटै डरपोक, दुईटैलाई डराउन दिन्छ। त्यो कारणले गर्दाखेरिमा समस्या आउँछ। जस्तै कि शनिले राजकुमार भए पनि, बुधलाई त माया गर्छ, बुध त मेरै भाइ हो भन्छ। सूर्यको छोरा हो शनि, सूर्यको छोरा हो शनि। शनिले मेरो भाइलाई, मतलब राजकुमार, सूर्यको छोरा शनि हो, शनिले चाहिँ राजकुमार म हुनुपर्ने हो, तर म राजकुमार नभएर एउटा सानो बच्चालाई राजकुमार बनाइदिएको छ भनेर शनि रिसाउँदैन। शनिले त माया गर्छ बुधलाई, तिमी राजकुमार बन न त भनेर भन्छ। बुधलाई राजकुमार बनेकोमा आशीर्वाद दिन्छ, बुधलाई आफ्नो साथी पनि बनाउँछ, जबकि उसको सौतेला भाइ हो, उसको भाइ हो। रिसाउँदैन बुधसँग। तर शनि रिसाउँछ कोसँग भन्दा सूर्यसँग रिसाउँछ। सूर्यलाई त उसले शत्रु मान्छ, उसको बाउ हो, जबकि शनिको बाउ सूर्य हो, तर उसले शत्रु मानेको छ। बुझ्नुहोस् है, शत्रु मान्छ। त्यो कारणले गर्दाखेरिमा मिल्दै मिल्दैनन्। शनि र सूर्य भनेको त एक आपसमा एकदम ठुलो शत्रु हो। त्यही भएर चाहिँ अब जस्तो कि शनिबार जन्म लिने मान्छे रोगी किन हुन्छन् भन्नुहुन्छ भनेदेखि सूर्यको प्रभाव कमजोर बनाइदिन्छ शनिले। सूर्यको प्रभाव कमजोर भएपछि तपाईँले सनलाइट लिनु भएन, तपाईँ दिनभरि रातभरि रुमभित्र बसेको बसै गर्नुहोस्, अँध्यारो कोठामा बस्नुहोस्, सूर्यको प्रकाशै तपाईँको शरीरले पाएन भने त रोगी हुन्छ नि। हो, त्यो रोग शनिले दिन्छ, यसरी बुझ्नुहोस्। अब यसको बारेमा अब धेरै डिटेलमा बिस्तारै फेरि पढ्दै जाम्ला, बुझ्दै जाम्ला। अहिले हामी खालि शनिबार जन्म लिने मान्छे कस्तो हुन्छ भनेर हामीले पढेको हो। शनिबार जन्म लिने मान्छे रोगी हुन्छ। अब रोगी भइसकेपछि कुनै पनि रोग लाग्न सक्यो, मानसिक रोग लाग्न सक्छ, शारीरिक रोग लाग्न सक्छ। अब मानिलिनुहोस् कि शनिबार जन्मेको कुनै मान्छे रोगी छ। अब रोगी भएपछि के हुन्छ? कसैले मन पराउँदैनन् रोगीलाई। रोगीलाई कसले मन पराउँछ? कुनै एउटा बच्चा ए नाम गरेको बच्चा, कुनै एउटा ए नाम गरेको बच्चा रोगी छ, जन्मिँदाखेरि नै रोगी छ भने त्यो बच्चालाई कसले माया गर्छ? कसैले माया गर्दैन। बाउआमाले पनि माया गर्दैनन्। केही समय सानो बच्चामा मेरो बच्चा मेरो बच्चा भनेर काखमा लेलान्, रोगी बिरामी छ भने बाउआमाले पनि माया गर्न छोड्छन्, छिमेकीले पनि माया गर्दैनन्, कसैले माया गर्दैनन्। रोगी भएपछि कसले माया गर्छ? रोगी भएपछि कसले बिहा गर्छ? रोगी केटी मान्छेसँग कसले बिहा गर्छ? रोगी केटा मान्छेसँग कसले बिहा गर्छ? यो केटी मान्छे रोगी बिरामी छ भने त्यो केटीको बिहा पनि हुँदैन। बिहा भयो भने पनि उसको सन्तान फेरि छोराछोरी पनि रोगी जन्मिन्छ कि भनेर सोचेर बाध्य भएर सोच्न बाध्य बनाउँछ। कसैको माया पाइँदैन। धेरै कुराहरू हुन्छ त्यहाँ। तपाईँले रोगी भन्ने बित्तिकै एक शब्द, एउटा शब्द हो, रोगी हुन्छ। शनिबार जन्मिने मान्छे रोगी हुन्छ। अब शनिबार जन्मिने मान्छे रोगी हुन्छ भन्ने बित्तिकै समाजबाट अपहेलित, समाजले उसलाई हेला गर्छ, हेलाको दृष्टिकोणले हेर्छ। रोगी मान्छेलाई कसैले मन पराउँदैन, सबैले बलेको आगो ताप्छन्। रोगी बिरामी मान्छेलाई कसले मन पराउँछ? कसैले मन पराउँदैन। सामाजिक सञ्जालमा एकछिन फेसबुकमा ल्याएर देखाउनको लागि त्यो छुट्टै कुरा हो। तपाईँकै घरमा तपाईँकै के अरे छोरा बिरामी परेको छ, रोगी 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 छ भने तपाईँ बाउ भएको कारणले गर्दा 2-4 महिना तपाईँले माया प्रेम गर्नुहुन्छ, तपाईँलाई झ्याउ लाग्छ पछि गएर। अरूले त झन् तपाईँ बाउ भएर माया गर्नु होला, अरूले त माया गर्दैनन् नि त। हो, त्यो कारणले गर्दा रोगी भइसकेपछि समाजको हेला पाइन्छ। रोगी भएपछि दिनदिनै पैसा खर्च हुन्छ, अस्पतालमा जानु पर्यो, उपचार गर्नु पर्यो, दबाई खानु पर्यो। दबाई खाने मान्छेलाई कसले मन पराउँछ? कसैले मन पराउँदैन। रोगी भइसकेपछि शरीर कमजोर हुन्छ, काम गर्न सक्दैन, अनि यसलाई मैले बेकारमा पाल्नु परेको छ भन्छन्। धेरै कुराहरू हुन्छ यसमा, सामाजिक, मेन्टली, फिजिकली, यसमा धेरै आर्थिक धेरै कुराहरू जोड्न सक्नुहुन्छ। शनिबार जन्म लिने मान्छेमा अलिकति रोगी भन्ने बित्तिकै अलिकति दिल, दिमाग, आत्मविश्वास सबै कुरामा कहीँ न कहीँ समस्या रहेछ भनेर बुझ्दा हुन्छ। बुझ्नुभयो बब सर?
म एकचोटि रिपिट गरिदिन्छु, एक मिनट वेट गर्नु, एकचोटि रिपिट गरिदिन्छु, ध्यान दिनुहोस्। यसको बारेमा अर्को क्लास फेरि हुन्छ, बार अझै सकिएको छैन। र जन्म लिने जुन आइतबार जन्मेको मान्छे कस्तो हुन्छन् भनेर एक पेज लेखाउन सक्छु मैले, एक पेजसम्म लेख्न सकिन्छ। सोमबार जन्म लिने मान्छे एक पेज लेख्न मिल्छ, लेखाएर मात्रै केही पनि हुँदैन, तपाईँले पहिला बुझ्नु पर्यो। आइतबार जन्मिने मान्छे कन्फिडेन्ट हुन्छ। अब आइतबार जन्मिने मान्छे कन्फिडेन्ट, आत्मविश्वासले भरिएको मान्छेले जे पनि गर्न सक्छ। आत्मविश्वासले भरिएको मान्छे अगाडि बढ्न सक्छ, समाजमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सक्छ। बुझ्नुभयो नि? सोमबार जन्मेको मान्छे ज्ञानी हुन्छ, ज्ञानी मान्छेले पनि समाजमा छुट्टै एउटा नाम कमाउन सक्छ। ठुलो बडाले भनेको मान्छेको अगाडि हजुर नमस्कार नमस्कार गरेर ज्ञानी बनेर पनि भित्र प्रवेश गरेर समाजमा एउटा इतिहास रच्न सक्छ। मङ्गलबार जन्मेको मान्छेमा एउटा घमण्डको भावना आउँछ, त्यही भएर मङ्गलबार जन्मिने मान्छेहरूले इतिहास रचे भने त्यो एउटा छुट्टै इतिहास हुन्छ, नत्र भने इतिहास रच्न सक्दैन। समाजको बाउन्ड्रीलाई तोडेर छुट्टै गएर तिनीहरूले सङ्घर्ष गरेर स्ट्रगल गरेर एउटा इतिहास बनायो भने बनाए, नत्र भने इतिहास बनाउन गाह्रो हुन्छ। कि त सबैजनासँग फाइट गर्दै हिँड्नु पर्यो, सबैजनासँग लड्दै हिँड्नु पर्यो। कहिलेसम्म लड्ने? मान्छेको आयु कति नै हुन्छ र कहिलेसम्म लडिरहने? अब बुधबार जन्मिने मान्छेहरूमा त्यो अटोमेटिकली अब सबैले मन पराएका हुन्छन्, सबैले माया गरेका हुन्छन्, उमा एउटा छुट्टै एउटा भनौँ न एउटा राजकुमार जस्तो एउटा क्यारेक्टर हुन्छ, उसलाई सबैले माया गरेका हुन्छन्, मिठो बोलिदिन्छ, राम्रो हुन्छ। तपाईँको अनुहार राम्रो छ भने तपाईँलाई फिल्मको हिरो त्यत्तिकै पाइहाल्नुहुन्छ, मोडलिङमा जानुहोस् त्यत्तिकै नाम कमाउनुहुन्छ। तपाईँ स्त्री मान्छे हो, फिमेल हो, राम्री भएर बस्नुभएको छ भने तपाईँलाई मिठो बोलिदिनुहुन्छ भने तपाईँलाई फिल्मको हिरोइनको अफर आइहाल्छ, केही गर्नै पर्दैन। बिहिबार जन्मिने मान्छेहरू पढन्दास हुन्छन्, पढेको पढै पढेको पढै, अनि धेरै पढिसकेपछि त सबैले नमस्कार गरिहाल्छन्, घमण्डी हुँदैनन् यिनीहरू। शुक्रबार जन्मेका मान्छेहरूसँग धन सम्पत्ति जति पनि हुन्छ। शुक्रबार जन्मिने मान्छेहरूसँग पैसा भएपछि सबैले नमस्कार गर्छन्। शनिबार जन्म लिने मान्छेहरू रोगी हुन्छन्, बिरामी हुन्छन्। अब बिरामी भएपछि कसैले मन पराउँदैनन्। अब शनिबार जन्म लिएको मान्छे रोगी छ, तर शनिबार जन्मिएको मान्छे पढेर यदि पढन्दास रोगी भए पनि पढ्न त सक्छ नि त, काम गर्न नजान सक्छ। म मानिलिनुहोस् कि उदाहरणको लागि म शनिबार जन्मेको छु, म रोगी छु रे उदाहरणको लागि। अब मलाई कसैले मन पराउँदैनन्, तर म घरमा बसेर पढेको पढै पढेको पढै पढेको पढै गरेर 2-4 वर्ष मजाले पढेँ भने त अनि मैले त अब ब्रह्माण्डमा एउटा नयाँ नयाँ खोज अनुसन्धान गर्न सकेँ भने त फेरि इतिहासमा छुट्टै एउटा नाम राख्न सक्छु। जस्तै अब एकजना दुईजना मात्रै होइन, धेरै वैज्ञानिकहरू पनि छन्। एउटा वैज्ञानिक थियो, रोगी थियो, अपाङ्ग थियो, त्यो नाम मलाई आएन, त्यो व्हिल चेयरमा बसिरहन्थ्यो। एउटा वैज्ञानिक छन् व्हिल चेयरमा बसिरहने। अब तिनी कहिले जन्मेका छन्, कहिले नाम के हो मलाई केही थाहा छैन, तर चाहिँ एउटा वैज्ञानिक हो, एउटा व्हिल चेयरमा बसिरहन्थे, रोगी थिए। तर उनले चाहिँ दिमागको क्यापेसिटीले पढेर जानेर बुझेर इतिहासमा एउटा आफ्नो छुट्टै नाम लेखाए। त्यो हुनसक्छ। जस्तै अब तपाईँ रोगी भए पनि पढिराख्नुहुन्छ, अर्थात् बृहस्पतिको हेल्प लिनुहुन्छ भने, बृहस्पतिको हेल्प लिनुहुन्छ भने तपाईलाई फाइदा हुन सक्छ। जस्तै सूर्यले त हेल्प गर्दैन, सूर्य त शत्रु हो, सूर्यले हेल्प गर्ने कुरा आउँदैन, चन्द्रमाले हेल्प गर्दैन, मङ्गलले पनि हेल्प गर्दैन, बुध पनि हेल्प गर्दैन, बुध सानो बच्चा उसले हेल्प गर्नै सक्दैन। जस्तै कि शनिको शत्रु हो के अरे सूर्य, सूर्यले हेल्प गर्दैन, शनिको शत्रु हो चन्द्रमा, चन्द्रमाले हेल्प गर्दैन। मङ्गल शत्रु हो, मङ्गलले हेल्प गर्दैन। बुध बच्चा हो, बुधले अलिअलि हेल्प गर्न खोज्छ, बुधबाट खासै हेल्प हुँदैन। अब हेल्प गर्ने भनेको शुक्र र बृहस्पतिले हो। अब शुक्र र बृहस्पतिमा शुक्रको शरणमा गयो भने बिरामी मान्छे, रोगी मान्छे रक्सी खाने यताउति लाइफ अब पैसा उडाउने गर्न त सक्दैन। त्यही भएर चाहिँ बृहस्पतिको शरणमा जानुपर्छ। बृहस्पतिको शरणमा गएर बृहस्पतिले चाहिँ, हुन त बृहस्पतिको पनि शत्रु नै हो शनि, बृहस्पतिको पनि शत्रु हो, तर बृहस्पति देउताको गुरु हो र गुरु भइसकेपछि गुरुले चाहिँ यो मेरो शत्रु हो भन्न मिल्दैन, गुरुले चाहिँ यो मेरो शत्रुको छोरा हो भन्न मिल्दैन। चाहे जोसुकै होस्, आफ्नो ज्ञान बाँड्नुपर्छ, बुझ्नुभयो नि? त्यो कारणले बृहस्पतिले शनिलाई न्युट्रलमा राखेर ज्ञान आर्जन, ज्ञान दिने काम गरेर शनिलाई सही बाटोमा ल्याउन सक्नुहुन्छ। त्यही भएर शनिबार जन्म लिएको मान्छे रोगी हुन्छन्, तर तिनीहरू पढेर इन्टेलिजेन्ट भएर निस्किन पनि सक्छन्, जस कारणले संसारले उनीहरूलाई नमस्कार गर्न पनि सक्छ। यो कुरालाई ध्यान दिनु पर्यो है। शनिबार जन्म लिएका मान्छेहरू, तपाईँ शनिबार जन्म लिनुभएको छ, तपाईँ बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने पढेको पढाइ गर्नु पर्यो। 2-4 वर्ष आँखा चिम्म गरेर केही नसोचिकन पढिराख्नुहोस्, एउटै विषयमा पढ्नुहोस् के, धेरै थरीमा मन नडुलाउनुहोस्, एउटै विषयमा पढेको पढाइ गर्नुहोस्। त्यो गर्नुभयो भने के हुन्छ, तपाईँ त्यो विषयसँग सम्बन्धित तपाईँलाई जानकार भइहाल्नुहुन्छ। तपाईँले मानिलिनुहोस् कि साइन्समा फिजिक्स पढ्नुभयो, 5 वर्षसम्म फिजिक्स पढेको पढाइ गर्नुभयो भने तपाईँलाई फिजिक्सको ज्ञान भयो भने तपाईँलाई मान्छेहरूले खोज्न थाल्छन्, नमस्कार गर्छन्, तपाईँलाई भेट्न आउँछन्। ल, आजलाई यति नै भने मैले। केही छ नबुझेको केही छ सर?
गुरु यो खास प्रभाव त 50% मात्र हुन्छ होइन गुरुजी?
प्रभाव 100मा 100% हुन्छ, 50% भन्न हुँदैन। शनिबारको दिनमा शनि ग्रहको 100% प्रभाव रहन्छ हैन। तर कुरा के हो भने हामी मानिसको जिन्दगीमा 50% मात्रै प्रभाव देखिन्छ के, या 33% मात्रै प्रभाव देखिन्छ।
हजुर
हामी मानिसको जिन्दगीमा पूर्ण 100% प्रभाव देखिँदैन, बुझ्नुभयो नि?
हजुर हजुर।
तपाईँ कुन संस्कारमा जन्मिनुभयो, तपाईँको आमा बाबाले तपाईँलाई के शिक्षा सिकाउनु भयो, तपाईँ कुन स्कुलमा पढ्नुभयो, तपाईँको गुरुले तपाईँलाई के सिकाउनु भएको छ, तपाईँ कुन देशमा जन्म लिनुभएको छ, त्यो देशको कानुनले के सिकाएको छ, अनि त्यसपछि गएर तपाईँको भौगोलिक कुराहरू, साथीहरू कस्तो छन्, अनि तपाईँ काम गर्न जाने तपाईँको त्यो देश, तपाईँको काम गर्न गएको त्यो देशको अफिसमा, कम्पनीमा कस्ता मान्छेहरू छन्, ती सबै कुराहरूलाई विचार गरेर तपाईँको डिएनए कस्तो छ, डिएनएको प्रभाव पनि रहन्छ यो यसमा। यी सबै कुरालाई विचार गर्दाखेरिमा शनिको प्रभाव घट्न जाने हो, नत्र शनिको प्रभाव त रहन्छ, तर हामी मान्छेको जीवनमा लागू हुँदाखेरिमा घट्छ के। जस्तै अब शनिबार जन्म लिएको मान्छे रोगी हुन्छ भने मैले, अब तपाईँ शनिबार जन्म लिनुभएको छ, तपाईँलाई अब 40-50 वर्ष पुग्नुभयो, अहिलेसम्म रोगै लागेको छैन भन्नु होला। हो, त्यो रोग नलाग्न पनि सक्छ। किन भन्दाखेरिमा तपाईँको डिएनए एकदमै मजबुत छ कि, तपाईँले अहिलेसम्म हेल्थी खाना तपाईँले हेल्थी खाना पो खानुभएको छ कि, तपाईँले अहिलेसम्म रक्सी चुरोट केही खानुभएको छैन कि, तपाईँ एकदम क्लिन इन्भाइरोमेन्टमा बस्नुभएको छ कि, ती सबै कुराहरू पनि जोडिन्छ।
यो त
तर विशेष गरेर यो एउटा एउटा
गुरु यो यस्तो हो नि त, यो त बारले मात्रै सबै कुरो निर्धारण गर्ने भन्ने होइन त। उसको अब अरू ग्रह कुन कहाँ के, यो कुण्डली त बाँकी नै छ नि।
हजुर
त्यो बारले मात्रै सबै निर्धारण हुने भयो त फेरि कुण्डलीको के काम फेरि, सबैले एउटै मान्यतालाई मात्र टेकेर चाहिँ प्रेडिक्सन गर्नु त्यहाँबाट भएन।
होइन हो, भएन। जस्तै कि शनिबार जन्म लिएको मान्छे रोगी भन्ने बित्तिकै अब शनिबार जन्म लिएको मान्छे रोगी नै हुन्छ भनेर यो सिम्पल वर्डमा एउटा शनिबारलाई मात्रै रोगी भनेको, यो तपाईँको कुण्डलीमा तपाईँ शनिबार जन्म लिनुभएको छ तर तपाईँ रोगी नहुन पनि सक्नुहुन्छ। यसलाई यसरी लिएर हिँड्नु पर्यो। मतलब सामान्य वर्डमा शनिबारसँग जोड्नुहुन्छ भने शनिबार जन्म लिने मान्छे रोगी भनेर बुझ्नु पर्यो। ल ल सर, इस्माइल सर केही छ नबुझेको?
हजुर। हजुर, छैन गुरु।
यस्तो हो, मैले आज नै तपाईँलाई पुरा डिटेलमा बताएर हुँदैन, बल्ल सुरुवात हुनुहुन्छ, भर्खरै पढ्न आउनुभएको छ, बिस्तारै बिस्तारै एक एक स्टेप गरेर बिस्तारै बिस्तारै पढ्दै जानुभयो। अनि आज पढेको कुराहरूलाई मन्थन गर्नुहोस्, घरमा बसेर रिसर्च गर्नु। आज मैले बताएको शब्दहरूलाई, आज मैले बताएको सेन्टेन्सहरूलाई तपाईँले दिमागमा राख्नुहोस् अनि बिस्तारै बिस्तारै एक एक स्टेप गरेर बुझ्दै जानुहुन्छ होइन। अब मैले अलिकति यहाँ बुधको एक्जाम्पल दिएँ, मैले बुध भनेको अब चन्द्रमाको छोरा हो भनेर भनिदिएँ, बुधको बाउ चन्द्रमा हो भनिदिएँ। अब कसरी भन्नुभयो भनेर तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। अब चन्द्रमा भनेको त प्लानेटमा त स्त्री हो, चन्द्रमा भनेको त आमा हो, फेरि बुधको बाउ चन्द्रमा कसरी भयो? कतै गुरुले मलाई गलत पो पढाउनु भयो कि, या के अरे चन्द्रमा मेल हो भने फेरि किन ज्योतिषमा फिमेल भनेर पढाइन्छ भनेर त्यसबारेमा पनि तपाईँले रिसर्च गर्न सक्नुहुन्छ होइन। तर जति मैले पढाएको छु त्यति नै तपाईँले रिसर्च गर्नु, त्योभन्दा बाहिरको कुरामा रिसर्च गर्न पर्दैन है। ल ल बब सर केही छ? बब सर केही छ हजुरलाई सोध्नुपर्ने?
छैन, छैन गुरु,
ल बिस्तारै, मेरो भनाइ के हो, कन्टिन्यू आउनु, दिनदिनै पढ्न आउनु, क्लास भएको बेलामा पढ्न आउनु, दिनदिनै पढ्न आउनु र निरन्तर पढ्दै जानुभयो भने दिनमा एक एक कुराहरू पढ्दै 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 जानुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ है।
एकदम गुरु, भ्याएसम्म म आएकै छु म।
ल नमस्कार।
हस् हस्,
हस् हस् गुरु, हस् हस्, thank you.
नमस्कार।
नमस्कार।